चाहिँ नि नयाँको पनि मैले चुनाव घोषणापत्र पढेँ, होइन। त्यो चुनाव घोषणापत्र चाहिँ नि पढ्दाखेरि चाहिँ त्यो खासमा एआईले लेखे जस्तो छ, प्रम्प्टहरू त्यहाँ कतिपय मिलेका पनि छैनन्। अनि कतिपय कुराहरू चाहिँ नेपालको वास्तविक धरातलीय यथार्थसँग मेल पनि खाँदैनन्, होइन। अब जस्तो चाहिँ नि नेपालको यस्तो शान्ति सुरक्षाको स्थितिमा कुनै पनि ठुलो कम्पनीले नेपालमा डेटा सेन्टर ल्याएर राख्छ, जो चाहिँ नि सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति तोडफोड गर्दै हिँड्ने, अनि त्यही पार्टी चाहिँ सरकारमा भएको बेला उसले भन्दैमा आउँछ र, होइन? अनि तपाईँको डिजिटल टेक्नोलोजीको कुरा पनि बेसिकै कुरा, आधारभूत कुरै छैन, माथि माथि दौडिने जस्तो कुरा छ। नेपालीको अहिलेको गर्नुपर्ने मूल समस्या भनेको 2 केजीको काँक्रो फल्थ्यो भने 4 केजीको, एक बिघामा 100 मन धान फल्थ्यो भने 200 मन फल्ने हुनु पर्यो, चाहिँ नि 100 मन गहुँ फल्थ्यो भने 200 मन बनाउनु पर्यो, होइन? त्यसपछि हाम्रो कृषि उत्पादनमा आधारित उद्योग धन्दा खोल्नु पर्यो। अनि हाम्रो चाहिँ फास्ट मुभिङ कन्ज्युमर गुड्सहरू जस्तो चाहिँ के भन्दाखेरि लुगा धुने साबुन, डिटर्जेन्ट यो छ, अहिले सबै आइराखेको छ नि, यिनलाई चाहिँ रिप्लेस गर्ने त्यस्तो उद्योगको बेस, त्यसले चाहिँ नि रोजगारी सिर्जना गर्ने भयो भने पो त्यसपछि सर्भिस सेक्टर र अनि माथि चाहिँ अब अहिले आएको नलेज इन्डस्ट्रीको कुरा हुन्छ। तपाईँ नलेज इन्डस्ट्रीको अहिले नेपालको बिक्री भइराखेको दुईवटा कुराले, एउटा सस्तो छ, अर्को विकल्पहरू चाहिँ त्यति तयार छैन। र पश्चिममा देशहरूले नेसनल सेक्युरिटीको चाहिँ नि मेजरमा अब यो डिजिटल टेक्नोलोजीका सबै कुरामा चाहिँ सफ्टवेयरदेखि उनीहरू चाहिँ नि भोलि राष्ट्रिय सुरक्षा खतरा भएर चाहिँ लिन्न भनिदियो भने त्यो कहाँ जान्छ त? त्यसको सेफ गार्ड कहाँबाट हुन्छ? त्यहाँ गरेको चाहिँ नि ट्रेनिङमा अझ मान्छेले ब्याचलर पढ्नु पर्यो होला, 8-10 लाख खर्च हुन्छ, होइन? त्यहाँ गरेको लगानी त्यो चाहिँ रिकभर कहाँबाट हुन्छ? त्यो रिस्क फ्री त होइन नि त। त्यसो हुँदाखेरि जस्तो जसले कृषिमा लगानी गर्छ त्यो रिस्क फ्री लगानी हो, त्यसले रिटर्न दिन्छै दिन्छ। तपाईँ अहिले पनि वारेन बफेट अथवा चाहिँ नि जेमी डाइमन्ड चाहिँ जेपी मोर्ग्यानको चाहिँ नि सिइओ, उसका चाहिँ नि इन्टरभ्यू हेर्नुहोस्। पहिला एक नम्बरमा गोल्डको लगानी सुरक्षित भनेको छ, दोस्रो के भनेको छ भने कृषि योग्य खेतीमा गर्ने लगानी सुरक्षित हो भनेको छ नि त। शुद्ध पानी पाइने ठाउँमा लगाएको लगानी भनिसकेपछि उनीहरू चाहिँ नै नलेज बेस इन्डस्ट्रीको पोसिबल खतराबारे चाहिँ अहिले अलर्ट छन्, हामी चाहिँ उता दौडिराखेका छौँ। त्यसकारण मलाई चाहिँ यो नयाँ भन्ने रास्वपाको चुनाव घोषणापत्र चाहिँ अलिकति हावामा तैरिराखेको, त्यो वास्तविक चाहिँ मान्छेले नलेखेर एआईले लेखे जस्तो लाग्छ क्या मलाई।